नरुवा, किन रुको आमा? किन रुको?
यहाँनिर आमामामा।
लो।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि।
दर्शकवृन्द, यतिखेर अनु बहिनीको आँखामा टिलटिल र पिलपिल यतिखेर हामी आँसुका केही थोपाहरू देखिरहेका छौँ। साँच्चै यो 30-31 दिनको बसाइपछि छुटिनुको पीडा त पक्कै पनि हुन्छ नै। मलाई पनि हृदय विदारक, मलाई पनि छुइरहेको छ। हाँस्दै पनि हुनुहुन्छ त, साङ्गे दिदी जिस्काउनुहुन्छ नि।
रुँदैछ अनि रुँदैछ अनि रुँदैछ अनि रुँदैछ। देखाउ यता अनुहार। आँसु आँसु भएछ, आँसु आँसु भएछ बिचरा। नरुवा, किन रुको आमा? किन रुको? किन रुको नानी?
एकदमै ठिक छ अलिअलि।
नरुवा, नरुवा, रुनु पर्दैन, रुनु पर्दैन।
ल।
हामी छँदैछौँ होइन, कल गर्नु कहिले अब फोन पाएँ नि।
पछि साङ्गे दिदीसँगै काम गर्ने होइन?
उहाँहरूले सबैले मलाई माया गरिदिनु भएको छ, खुसी लागेको छ। मेरो घर यस्तो बन्दैछ, तर दिदी, साङ्गेन दिदी, Khem sir, Devendra sir, Bikram sir, Bik sir सबैसँग छुट्टिनु पर्छ भन्दाखेरि साह्रै नराम्रै लागिरहेको छ। कस्तो महसुस कस्तो भइरहेको छ क्या। जुन बेला आउनुभयो होइन, माया गर्नुभयो, खुसी लाग्यो, धरानहरू पनि कता कता घुमाउन लाउनुभयो। आज छुट्टिने भन्दा साह्रै नराम्रो।
सानो लागिरहेको छ। अच्छा, छुट्टिने दिन आयो, अब घुमायो यत्रो दिन, अब यति दिन माया गरेर यतै सँगै बस्यो, आज छुट्टिँदैछ यहाँनिर हेरौँ न।
तर नगई पनि हुँदैन, जानुपर्छ, उहाँहरूको काम हो।
अघि पनि काम।
त्यही पनि म भन्छु, म ठुलो बनेर पनि उहाँहरूसँगै काम गर्छु भने।
ओहो, मिडियामा काम गर्ने मन छ। सागर बरु अझै।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, जान्न माया कहिले नि झरेर। बाल्छीको माछी सरी अल्झिएर बसे पनि, माकुरी जालैमा सधैँभरि फसे पनि, मन्दिरको मूर्ति झैँ पवित्र यो मन, बाँधेर बाँधिँदैन कहिले पनि, सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर।
यो मन कहिले पनि मन।
आउँछ।
वाउ।
ओइ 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 ओइ।
कान्छाको घर भत्काइदियो साङ्गेनले।
ल ल ल ल ल ल ल ओइ ओइ।
ल ल ल ल ल, फेरि खोलासम्म पुगाउला नि फेरि। जान्छ।
लात्तीले कम्फु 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 कम्फु
अलिक कसेर
कम्फु।
कम्पु गराते हान्नु। ल
ला ओइ खतरा हाम्रो साङ्गेन चेली। लो ल अब यताको पनि यो त भित्र।
हानौ त हानौ लाग्थी।
ल। दर्शकबिन, अब यहाँ कान्छीको आजदेखि स्टार्ट हुनेछ ढलान। अब हामीले उनीहरूलाई सकेको सहयोग गरिरहेका छौँ आर्थिक रूपमा। सिमेन्टहरू छँदैछ उनीहरूको लागि। बाङ्गै ल्यायो हौ केटाहरूले।
यो चाहिँ यहाँको लागि हो, त्यो पल्ला भित्ताको लागि हो। यहाँनिर पनि भइसकेको छ यो किचनको हो। किचनको यस्तो देखिसकेको छ कोठामा धमाधम। हाम्रो आमा सर अघि नै आउनुभयो क्या तपाईँ? ए भर्खर भर्खरै? ए उहाँ त अगाडिबाटै आएर हानिरहनु भएको छ, हानिसक्नुभयो लगभग आधी। अब बाहिर त अब भोलि मात्र होला होइन, सुके पछाडि पानी परेको परेको गर्दा पनि हुन्छ है, टक टकै अब काठ छ भने चाहिँ।
छु। यहाँ पनि टाइल्स नै हुन्छ, यहाँदेखि भित्र टाइल्स हुन्छ। जुत्ता चप्पल यहाँ बाहिर खोलेर सर्लक्क नानीहरू यसो ढलान मात्र गर्न पाएर यसो प्लास्टर गर्न पायो भने चिटिक्क हुन्छ भनेर चाहिँ हामीले यहाँ पनि सुरु गरिसकेका छौँ। कान्छी बहिनीको चाहिँ घर पनि यहाँनिर नाङ्गै छ,
यस्तो गरौँ न सर, यहाँ सुन्नु न, यस्तो गरौँ, यो साइलीको,
काइलीको ए ए अँ
यो साइली यो चुलो चाहिँ एउटा अलिकति यो अनुलाई साटिदिने भनेको छ, अलिक त्यो एउटा राम्रो चुलो ल्याएको छौँ है हामीले। यो चाहिँ भए पनि यो साइलीलाई हो।
साइलीलाई
अब यो हामी कान्छीलाई, यो होइन यस्तो हो, यो कान्छीलाई, यो पनि कान्छीलाई, यो कान्छीलाई, यो अब एउटा रह्यो।
यो होइन अनुको लागि, एउटा अनुलाई हो।
यो अनुलाई चाहिँ एक्स्ट्रा सिलिन्डर हो हामीले ल्याइदिएको।
ल्याइदिएको। पहिले ल्याएको छ, त्यो चाहिँ चेन्ज गरेर यता नयाँ राखिदिनु भनेको हो। त्यो त आखिर तिम्रो त भरिएको छ दुइटा,
अब सकिएपछि यो। अनि अर्को कुरा के हो भने बुवा मम्मीलाई चाहिँ पनि हामीले ल्याइदिने नै भने हो। बुवा मम्मीको चाहिँ के हो भने मम्मीले पनि बाल्न जान्नु या नजान्नु होला, अनि फेरि बुवाले पनि त्यो फेरि यस्तो यो त जानेन भने यो पड्किन्छ, पड्केपछि हेर्नु कति ठाउँ आगो लाग्छ।
मान्छे मर्छ घर जान्छ,
अब वास्तविक तपाईँहरू बुढाबुढी भइसक्नु भएको छ, त्यहाँ बस्ने मात्र हो, अलिअलि केटाकेटीले यो किनभने यो ग्यासमा यो यहाँ हुँदा जहाँ पनि नानीहरू बाल्देऊ म यो पकाएर खान्छु भन्दाखेरि अनुले पनि बनाइदिन्छ।
जसकोमा आयो खाएर पनि हुँदैन हौ।
त्यो भएर एउटा चुला एक्स्ट्रा पनि छ। अनि यो एउटा चुला चाहिँ अनुसँग साट्ने हो है, यो कुन चाहिँ चुला भोलि हामी अनुलाई अलिक क्वालिटीको ल्याएको छौँ।
होइन, र अब घरमा खर्च भएको त तपाईँले सुनिसक्नुभयो लगभग लगभग होइन, यो कुरामै बुझ्नु सक्नुभयो।
यो कि यो भोलि मैले हेरिदिन्छु। अनुलाई चुलो हो, अर्कोलाई हो है, जसलाई
चारवटा घर भनेको कति खर्च हुन्छ भने तपाईँ अन्दाज लगाउँदा हुन्छ र भिडियोमा हेर्दाखेरि पनि तपाईँलाई थाहा हुन्छ कि जान्ने मान्छेले यति खर्च भयो थाहा भइहाल्छ, अन्दाजै थाहा हुन्छ। तर अब उहाँको ब्यालेन्स रह्यो कि रहेन, कति ब्यालेन्स रह्यो त? तिन बच्चा त आखिर गुडिया खेल्ने, भाँडाकुटी खेल्ने, त्यति मात्रै होइन उहाँहरू अब के जानेछ बिचराहरू, त्यति मात्रै होइन। अब स्कुलमा पनि हामीले फिक्स डिपोजिट पारेको छौँ, त्यो पनि बुझ्नुभयो। तर कति पैसा चाहिँ हामीले ब्याङ्क ब्यालेन्स गर्छौँ भनेर भोलिको भिडियोमा तपाईँले देख्नुहुनेछ। हामीलाई फलो गर्ने गर्नुहोला।
धमाधम गरिरहेका छन्। बाबाले पनि गर्दै हुनुहुन्छ?
अलिअलि गर्दैछु।
ए हो, अलिअलि गर्दै हुनुहुन्छ। ल ठिक छ, ठिक छ, ल गर्नुपर्छ। ल सबैले यहाँ काम गरौँ।
अहिले चाहिँ 8 बज्न लागिसक्यो। यति बेला पनि धमाधम काम भइरहेछ बहिनीको घरको। अनि खै थोरै यहाँनिर धमाधम बेड सेटिङ भइरहेछ यहाँनिर। आमामामा वाउ, कस्तो राम्रो बेड। अनि पर्दा सर्दा निकाल्दा त दामी देखिन्छ। काम गर्दा गर्दा खेम दाजु थाकेको अवस्था। यता यता म जान्छु अलिकति। यहाँनिर पनि काम गरेको गरेकै। ओ सोल्टी काम गरे गरेकै हुनुहुन्छ है। अब चाहिँ सकियो हजुरको आजको? ए फेरि भोलि पनि होला नि त होइन? आजको लागि चाहिँ काम सकाउनु भएछ सोल्टीले पनि। कति 7:30 8 बज्न लागिसक्यो अब त काम गर्दा गर्दा। कामको काम अब चाहिँ बल्ल बल्ल सकिन लागेको छ। यता पनि काम भएको भएकै दाजुले आफै यहाँ बेड सेटिङ गर्दै हुनुहुन्छ। हजुर बेडहरू अनि आफ्नो आफ्नो प्रतिक्रिया दिनु होला। हेर्नु न बबाल देखेन त नि। चेन गेट पनि ठ्याप्प लाएर भइहाल्यो। अब त सकियो नि होइन? ठ्याप्प लाएर अब सकियो आजको कामहरू। चेन गेटको चाहिँ अब यो कलर गर्न बाँकी छ अनि यो ग्रिज हाल्न खोइ के के हाल्न बाँकी छ त्यो। अब चाहिँ सकेको जस्तो देखियो नि त होइन? त्यही त, अब भोलि चाहिँ सकिने नै रहेछ फाइनल। ल ठिक छ, यो पनि लागिसक्यो। अब यो सबै कलरहरू भोलि नै हुन्छ होला। यस्तै छ। हजुरहरूलाई कस्तो लाग्यो आफ्नो आफ्नो?
दर्शकवृन्द, म अर्को एपिसोडमा उहाँको परिवारहरूसँग कुराकानी गर्ने जमर्को गर्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तोता रविकान्त लिम्बूसँगै अनु परिवार पनि हामी बिदा माग्छौँ। हस्, नमस्ते।